हजुर, रेकर्डिङ हेज स्टार्टेड। ओके, ल हस्, सरले बुद्धि सरले नै टेक ओभर गर्नुभयो हुन्छ, अनि धेरै टाइम वेस्ट नगरौँ फर्मल उसमा।
ल हुन्छ, ल हुन्छ, सबैजनालाई नमस्ते अनि स्वागत छ आजको यो NEPAFE, Nepalese Professional Association of Agriculture, Forestry and Environment, यो प्रोफेसनल अर्गनाइजेसन छ, त्यसको यो फिफ्थ एपिसोड छ। हाम्रो मन्थली या ट्राई मन्थली जस्तो प्रेजेन्टेसनहरू हुन्छ समसामयिक विषयमा।
मैले सरी अलिकति रोकेँ ल सर, सरको माइक अन छ होला, अफ गरिदिनु भयो हुन्थ्यो सरले।
हजुर,
याकिन सरको ओके, हस् हस्, let's go.
र त्यसै अन्तर्गत आज म यो फिफ्थ एपिसोड प्रेजेन्टेसन गर्न गइरहेको छु। अब नेपालीमै प्रेजेन्टेसन गर्नु त होला है, नेपाली नै छौँ सबै, नेपाली इङ्ग्लिस अलिअलि मिक्स नै होला।
हजुर, हुन्छ हुन्छ।
हस्, म बुद्धि चौधरी, मेरो नेपालको घर चाहिँ बर्दिया जिल्ला पर्छ र अहिले म यो Department of Primary Industry and Regions, यो साउथ अस्ट्रेलियाको स्टेट गभर्मेन्टको सार्डी भन्ने छ, एग्रिकल्चर रिसर्च, त्यसमा रिसर्च अफिसरको रूपमा काम गर्दैछु र नेपाफेको एक्जिक्युटिभ मेम्बरमा पनि हेल्प गरिरहेको छु। आज ठुलो विषयवस्तु लिएर म यहाँ प्रेजेन्टेसन गर्न गइरहेको छु। यो क्लाइमेट चेन्ज अनि त्यसपछि इन्डिजिनियस नलेज अनि एग्रिकल्चर, यो तिनवटा विषयवस्तुलाई लिएर समेट्न खोजिरहेको छु। तर आफैमा यो धेरै ठुलो र भेग भएको हुनाले यसलाई अलिकति न्यारो डाउन गर्नको लागि मैले क्लाइमेट एड्याप्टिभ एग्रिकल्चर प्र्याक्टिसेस, त्यसमा पनि Tharu indigenous peoples of Western Terai of Nepal भनेर त्यसरी न्यारो डाउन गर्न खोजिरहेको छु। र यो पिक्चरमा चाहिँ एउटा ट्रेडिसनल प्र्याक्टिसेस कसरी हामीले सोइल मोइस्चर आइडेन्टिफाई गर्ने भन्ने यो देखाउन खोजेको हो। र किसानहरू नेपालमा मात्रै नभएर अन्य ठाउँमा पनि यस्तो लोकल प्र्याक्टिसेसहरू र आफ्नो एक्सपिरियन्सको आधारमा सोइल मोइस्चरहरू लगायत अन्य ट्रेडिसनल तरिकाहरू, ज्ञान सिपहरू प्रयोग गरिरहेछन् भन्ने देखाउन खोजेको हो। पहिला म यो द्रोण प्रसाद रजौरे एन्थ्रोपोलोजिस्ट हो, उहाँको यो कोट त होइन, उहाँको एउटा फाइन्डिङ्सबाट म यो प्रेजेन्टेसन स्टार्ट गर्न चाहन्छु। Tharu viewed land as a Amarmati, a divine gift. Stop गरे नदेखिने होला। Divine gift from Guru Baba and their first god, and thus did not transfer land rights. Though they not own the land, they remain in the village and continue farming. भन्न खोजेको, they are, even they don't have land, they are very much attached with the farming and natural resource management in context of Nepalese Tharu in Western Terai of Nepal. र यसबाट मैले इन्डिजिनियस पिपुल त्यस भन्ने बित्तिकै एउटा scattered all over the world छरिएर रहेको इन्डिजिनियस मान्छेहरूको नलेजहरू, त्यस्तो प्र्याक्टिसेसहरू हुन सक्ला। तर विशेष गरी आज चाहिँ थारूहरूको, त्यो पनि वेस्टर्न थारूहरूको इन्डिजिनियस नलेज एग्रिकल्चरमा छलफल गर्न गइरहेछौँ। But even if you see in the global context, there are more than 476 million indigenous people all over the globe, and they constitute more than 5,000 tribes. And they mostly they are living in Asia and Pacific, about 70%. त्यो सिनारियो छ। र इन्डिजिनियस मान्छे भन्ने बित्तिकै यिनीहरूको अलिकति पोभर्टी, त्यसपछि इनइक्वालिटी, अलिकति डिस्प्यारिटीको हिसाबले हेर्ने गरिन्छ। र ग्लोबल रेकर्ड, वर्ल्ड ब्याङ्कको रेकर्डले पनि के देखाउँछ भने इन्डिजिनियस पिपुल यो ग्लोबल टोटल 6% पपुलेसन रिप्रेजेन्ट गरे पनि पोभर्टी चाहिँ ग्लोबल पोभर्टीलाई 15% global poverty they are bearing.
It means it's some sort of synonyms of indigenous people. When we talk, then we think or that comes in our mind. But it's also very important in terms of managing the global forest resources or biodiversity conservation, because they are conserving more than 80% of global biodiversity, and they have very rich knowledge in this managing natural resource management system. So मैले चाहिँ के कनेक्ट गर्न खोजिरहेको छु भने इन्डिजिनियस पिपुलहरूको अब नेचुरल रिसोर्स म्यानेजमेन्ट, त्यसपछि बायोडाइभर्सिटी कन्जर्भेसनमा रोल छ र मेनी तिनीहरू धेरै जसो अझै नेचुरल रिसोर्स म्यानेजमेन्टबाट कति फार्मिङमा कुनै नआएको हुन सक्छन्। जस्तै अस्ट्रेलियाको कन्टेक्स्टमा हामी इन्डिजिनियस मान्छेहरूको या ट्राइबल पिपुलहरूको कुरा गऱ्यो भने तिनीहरू फार्मिङमा छैनन्। त्यस्तै इन्डियनहरूको युएसमा कुरा गऱ्यो भने होइन, तिनीहरूको पनि फार्मिङमा त्यति छैनन्। तर हामी साउथ एसिया या साउथ एसियाको कुरा गऱ्यो भने most of the indigenous people are directly or indirectly related to engage in farming or like natural resource management. यो चाहिँ ब्रिफ आउटलाइन हो। I will be talking a little bit about objective and methodology, and then conceptual thing, climate change, indigenous people, indigenous knowledge, and what's the adaptive agriculture practice, and then a little bit about the indigenous people and the Tharu of Nepal. त्यसपछि indigenous local knowledge in agriculture, that's the main focus of presentation, and then conclude this presentation. यसो मैले सोच्दै थिएँ, अब यो प्रेजेन्टेसन त गर्न गइरहेको छु, कति युजफुल होला होइन, कति अब कतिजना पार्टिसिपेट हुनुहुन्छ होला र कतिलाई अब इन्ट्रेस्ट जाग्ला यो विषयवस्तु होइन, I don't know. But my major objective of this presentation मैले चाहिँ एटलिस्ट इन्डिजिनियस नलेज या local knowledge, they are not separate from the science based knowledge, and they are not like they should not be viewed as in isolation with the science or technology. They are contributing to our science and technology. That's the main idea behind this presentation. And मैले सोचिरहेको यदि हामी बिच पनि एटलिस्ट यो अन्डरस्ट्यान्डिङहरू आयो, यो अझै फर्दर क्ल्यारिटीहरू आयो भने यो इन्डिजिनियस नलेज या लोकल नलेजहरूलाई प्रोटेक्सन गर्नलाई यसले केही कन्ट्रिब्युट गर्न सक्छ होला भन्ने चाहिँ आजको प्रेजेन्टेसनको मेन अब्जेक्टिभ हो। र यो चाहिँ मेरो पिएचडीको फिल्ड वर्कबाट केही धेरै जसो विषयवस्तुहरू आएको छ, त्यसपछि केही लिट्रेचर सर्चहरू र मेरो आफ्नै एक्सपिरियन्स, म पनि यही कम्युनिटीबाट बिलोङ गर्ने भएको हुनाले मेरो फ्यामिली पनि फार्मिङमै इङ्गेज भएको हुनाले मेरो आफ्नो एक्सपिरियन्सहरू पनि केही यहाँ मिक्स भएको हुनसक्छ। But there are some limitation of this presentation. Climate change आफैमा धेरै भेग भएको हुनाले मैले क्लाइमेट चेन्ज सम्बन्धी केही त्यस्तो सेयर गर्न गइरहेको छैन। मैले चाहिँ climate change, it's a real fact and it's happening. So I'm not going to like talk about how it's affecting and how it's happening, because it's a fact. It's we everyone, we believe that it's scientifically proven. अर्को चाहिँ इन्डिजिनियस नलेज आफैमा धेरै भास्ट छ, तर मैले चाहिँ अलिक एग्रिकल्चरको मात्रै कुरा गर्छु। एग्रिकल्चरमा पनि अब लाइभ स्टक होला, फिसरीको होला, त्यो कुराहरू नगरेर म क्रप साइन्स र एग्रोनोमीको कुरामा मात्रै यो प्रेजेन्टेसन सीमित रहला। अर्को चाहिँ अब इन्डिजिनियस नलेजहरू कुरा गर्दाखेरि रिलिजन कल्चरहरूको कुराहरू आउँछ, त्यो चाहिँ मैले थारू रिलिजन कल्चरहरूको बारेमा त्यति कुरा गर्दिनँ। जस्ट क्लाइमेट चेन्ज एउटा इस्ट्याब्लिस फ्याक्ट भएको हुनाले मैले सट्ट एउटा एक दुईवटा स्लाइड राख्दाखेरि यो वर्ल्ड ब्याङ्कको रिसेन्ट रिसर्च मैले नेपालमा भएको हेर्दाखेरि 10 इयर्सको 1991 to 2020सम्मको average mean surface air temperature हेर्दाखेरि it's almost around 20 or more than 20। So यो म्यापबाट पनि हामीले हेर्न सक्छौँ कि हिट म्यापबाट अब कुन स्टेटमा कसरी यसले एफेक्ट गरिरहेछ र not only in the Terai region but it's also impacting in the like Bagmati province and even the upper hill and mountain regions.
This one is also very complicated one, but I got from the IPCC report recent 2023. मेरो यसबाट चाहिँ मेरो बुझाइ चाहिँ it's going to, climate change, it's happening, and in which generation, in which decade we have born and we have impact in that ways. So like पहिला जन्मेको मान्छेहरूलाई अलि इम्प्याक्ट कम होला, अब हाम्रो एजको लागि अलि मिडियम खाले होला, अब न्यू आउने जेनेरेसनलाई अझै बढी इम्प्याक्ट होला। र यो डिफ्रेन्ट टाइप अफ यो डिजास्टरहरू छ, climate related, flooding, drought, heat waves, यो चाहिँ फ्रिक्वेन्ट भइरहेछ र यसले अझै फ्रिक्वेन्ट हुन्छ भन्ने चाहिँ कन्क्लुजन ड्र गरेको छ। त्यो चाहिँ मात्रै देखाउन खोजेको हो। Now I would like to enter in indigenous people and the Tharu of Nepal. That's my research area and research community. हामी थारू भन्ने बित्तिकै नेपालमा मात्रै नभएर इन्डियाको बिहार, उत्तर प्रदेश र उत्तराखण्ड यो तिनवटा स्टेटमा थारूहरूको बस्ती भएको पाइन्छ। र इन्डियामा पनि मोर देन 170,000 पपुलेसन छ र नेपालमा चाहिँ फोर्थ लार्जेस्ट पपुलेसन हो after Chhetri, Bahun and Magar, there after fourth population. अनि थारूहरूको डिफ्रेन्ट क्लान छ। तपाईँको पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म हेर्दाखेरि डिफ्रेन्ट क्लान सब ग्रुपहरू छन्। पूर्वतिर अब कोचिलाहरू होला, त्यसपछि पश्चिमतिर कठरिया, डगौरा, यस्तै डिफ्रेन्ट डिफ्रेन्ट क्लानहरू हुन्छ। नाउ चाहिँ अब इन्डिजिनियस पिपुल, त्यसपछि indigenous people, local people, indigenous knowledge, यो केही कन्सेप्टहरू छ, त्यो कन्सेप्ट चाहिँ क्लियर गरेर बढ्दाखेरि अलि राम्रो हुन्छ होला भनेर मैले केही रिसर्च बेस्ड इन्डिजिनियस पिपुल र इन्डिजिनियस नलेज सम्बन्धी केही टर्म्स क्ल्यारिटीको लागि राखेको छु। United Nation Permanent Forum for Indigenous People, UNFPII भन्छ। त्यसले चाहिँ इन्डिजिनियस पिपुलहरूको लागि एउटा डिफाइन्ड कुनै डेफिनेसन चाहिँ छैन अहिलेसम्म पनि युएनमा। त्यही भएर डिफ्रेन्ट स्कलरले, डिफ्रेन्ट अथरले अब कसैले इन्डिजिनियस र लोकल कम्युनिटीलाई सँगै राखिदिने होइन, कसैले चाहिँ सँगै स्टडीहरू गर्ने त्यस्तोहरू भएको पाइन्छ। र यो मोस्ट रिसेन्ट चाहिँ अस्ट्रेलियामा यो हिल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ इन्डिजिनियस पिपुल र लोकल कम्युनिटिजलाई इन एसिया एन्ड पेसिफिकको रिसर्च गर्नुभएको रहेछ। उहाँले चाहिँ इन्डिजिनियस पिपुल र लोकल कम्युनिटिजलाई अलमोस्ट सँगसँगै आफ्नो आफ्नो पेपरहरूमा, आफ्नो धेरै जसो आर्टिकलहरूमा राख्नुहुन्छ। र उहाँले चाहिँ के डिफाइन गर्नु, के कसरी डिस्क्राइब गर्नुभएको छ,
बुद्धिस्ट सर, मैले अलिकति सरलाई थोरै थोरै इन्टरप्ट गरेँ। हजुरले यहाँ हुम सरले एउटा क्वेसन राख्न खोज्नु भएको रहेछ। सुरुमै बिचबिचमै हजुरलाई प्रब्लम हुँदैन कि लास्टमा गरौँ कि के गरौँ सर? हुम सरले एउटा क्वेसन राख्न खोज्नु भएको छ।
खै टिपेर राख्दाखेरि राम्रो हुन्छ कि हुन्छ सर, नत्र बिचमै फेरि डिस्कसन लम्बे भने फेरि प्रेजेन्टेसन नसिद्धिएला होइन।
ओके, हुन्छ, लास्टमा गरौँ। हस् हस् हस्, thank you.
ल ओके, 15 मिनट्सको मैले हाफ एन आवर प्रेजेन्टेसन गर्ने कति हो सुजनजी?
It's up to you sir, up to you. हजुरले कतिमा बेस्ट गर्न सक्नुहुन्छ गर्नुहोस् न।
ओके, त्यही भएर इन्डिजिनियस पिपुल भन्ने बित्तिकै एउटा कम्युनिटी, ट्राइबल ग्रुप्सहरू आउँछ। तर लोकल कम्युनिटिज भनेपछि हामी they are also group of people and they are also living in particular area or territory and they also have some sort of connection with that area. So you might question how indigenous people and local community differs. अनि यो सब हेर्दै जाँदाखेरि मैले नाकामुरा, यो United Nation Permanent Forum for Indigenous People, त्यसको रिपोर्ट बनाउँदाखेरि उहाँले चारवटा डिस्टिङ्क्ट क्राइटेरिया राख्नु भएको छ that can help to distinguish between indigenous people and local communities. And the first one is indigenous people are socially and culturally different.
They might have their own governance system, they might have their own written or unwritten history, they might have their own culture and all these things. And the second point is they have ancestral connection with that territory, land, or the area. But the indigenous people might have connection with that area, होइन? तिनीहरू पनि, उहाँहरू पनि त्यो एरियामा, लोकल कम्युनिटी पनि त्यो एरियामा बस्दै जाँदा कनेक्सनहरू हुनसक्छ। And the third point is the most important is self-determination. They have, because of their own governance system, and they believe they have their own these practices, and that may not be included in the national law or policies. But that's the big thing. But once you are the citizen of that country, you have to follow. That's another aspect of self-determination. And the fourth point is inequality, disparity and poverty. This यो चारवटा कुराहरूले राखेर हेऱ्यो भने इन्डिजिनियस कम्युनिटीलाई लोकल कम्युनिटिजबाट सेपरेट गर्न सकिन्छ भन्ने कुरा नाकामुराले राख्नुहुन्छ। And the next concept is indigenous knowledge and local knowledge. अब इन्डिजिनियस नलेज र लोकल नलेजमा के फरक होला त, होइन? अब लोकल नलेज पनि त्यहीको लोकल कम्युनिटीले सदियौँदेखि त्यो ठाउँमा बस्दै, सिक्दै, प्र्याक्टिस गर्दै गरेको ज्ञान सिप भयो। अब indigenous knowledge that's belongs to the indigenous people, and how indigenous people differ with local community, that already I discuss that one. र यसमा चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले 2004मा एउटा डिफ्रेन्सिएसन गर्न खोजेको छ, how indigenous knowledge, traditional knowledge and local knowledge is differ. त्यसमा के भनेको छ भने indigenous knowledge that belongs to indigenous community and they are that could be written or unwritten, that they are like a very contextual and local based that cannot be replicated from one place to another, that may belongs to good for that specific that area. Traditional knowledge चाहिँ that is some kind of isolated from in terms of geography or in terms of science or technology, all this aspect. And local knowledge is more about the local communities, and that can be learned from the science and communication, all these technologies, and that could be the some sort of hybrid knowledge. So that's the best distinction I found between indigenous, traditional and local knowledge. त्यही भएर पहिला यो आइपिसिसीको रिपोर्टमा पनि इन्डिजिनियस नलेजलाई आइपिसिसीको रिपोर्टमा राख्थेन, तर यो रिपिटेडली तपाईँको यसको इन्डिजिनियस कम्युनिटिजबाट र पर्मानेन्ट फोरमबाट यसको लबी एडभोकेसी हुन थालेपछि 2007बाट इन्डिजिनियस नलेजहरूलाई आइपिसिसीको रिपोर्टमा पनि इन्कर्पोरेट गर्न थालेको छ। Now यो few research about the Tharu. पहिलो चाहिँ यो हेराल्ड ओ स्कारले एडिट गरेको बुक हो। यसले चाहिँ तराईमा थारू लगायत अरू ट्राइबल कम्युनिटिजहरू के के छन् र तिनीहरूको रीतिरिवाजहरू के के छ त्यो बारेमा डिस्क्राइब गर्छ। र दोस्रो यो मिडल बुक चाहिँ टिएन पन्जियारले लेख्नु भएको हो र उहाँले चाहिँ ड्युरिङ the 1990s थारूहरू बारेमा के अलिकति भ्रम थियो भने थारूहरू तपाईँको इन्डियाको राजस्थानबाट आएका हुन्, थारूहरू स्टिल इन्डियामा छन्, they somehow they belongs to India, they don't have that much contribution to the Nepalese nation, all this state भन्ने कुराहरू आउँथ्यो। र त्यो विषयमा चाहिँ यो टिएन पन्जियारको बुकले चाहिँ धेरै राम्रो डकुमेन्टहरू कलेक्सन गरेको छ। त्यसमा लाल मोहरहरूदेखि लिएर स्यास्या मोहरहरू, स्याहा मोहरहरू कलेक्सन गरेको छ र डिफ्रेन्ट फ्याक्टहरू कलेक्सन गरेको छ। त्यसबाट एउटा मैले चाहिँ पाएको यो लाइन चाहिँ I like this one, Tharu are not without history but they are faceless in the history भनेर उहाँले कन्क्लुड गर्नुभएको छ। र the third one books यो चाहिँ हाम्रो अर्जुन गुणरत्ने, युएसमा प्रोफेसर हुनुहुन्छ, श्रीलङ्कन हो। उहाँले चाहिँ थारूहरू पूर्वदेखि पश्चिम एउटै तपाईँको मेन ग्रुपको भए, मेन इन्डोग्यामस कम्युनिटी भए पनि डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छ भन्ने कन्क्लुड गर्नुभएको छ। Now the question is how Tharu could be rich in indigenous knowledge. There could be every indigenous people, every local communities could be rich in indigenous knowledge, but in case of Tharu, because they are living in the tropical forest, resource rich area, and they are living in that generation, in that area from generation to generations, and that's how that knowledge is built up. And the third one is they have some sort of system to transmit that knowledge system to younger generation. That's how it's being transferred from generation to generation. यो चाहिँ एउटा इक्जाम्पल हो। यो पश्चिम थारूहरूमा एकदम प्रचलित हुन्छ। एभ्री इयर हरिहरी भन्ने एउटा एग्रिकल्चरल इभेन्ट नै हुन्छ एभ्री कम्युनिटिजमा, एभ्री भिलेजमा। यो गर्नको मुख्य कारण चाहिँ हाम्रो बालीनाली हरियो रहोस् र त्यसमा केही बायो पेस्टिसाइडहरू पनि युज गर्नुहुन्छ। त्यसको डिटेल मैले चाहिँ डकुमेन्टेसन गरेको थिएँ र यो चाहिँ अलिकति रिलेभेन्ट भएर मैले राखेको। र यो चाहिँ थारूहरूको आफ्नै यो टेम्पल हुन्छ, त्यसलाई चाहिँ देवथान भनिन्छ र यसलाई चाहिँ मरुवा भन्छ हाम्रो पश्चिमतिर। अब हिन्दुइजम नै झल्किन्छ, यो पाँच पाण्डवहरूको हो र यो के के देउता हुनुहुन्छ त्यो चाहिँ मलाई त्यति डिटेल थाहा छैन। र यो चाहिँ हाम्रो सामान सिस्टम स्टिल प्रिभिलेन्ट छ यो कम्युनिटीमा। र यस्तो एग्रिकल्चर रिचुअल्सहरू मनाउँदाखेरि यो गुरौले पूजापाठ गर्ने चलन हुन्छ। र यो गान्धी भन्ने धान मुख्य बाली भएको हुनाले गान्धीलाई कसरी धानबाट हटाउने भन्ने कुरा एउटा प्रोसेस नै छ। र यो प्रोसेस चाहिँ यो शिवजीले चाहिँ थारू गुरुहरूलाई वरदान दिएको भन्ने एउटा स्टोरी छ। गौरा पार्वती जब धान तराईतिर झर्नु भएको थियो अरे घुम्न, अनि त्यो बेला तराईमा एकदम धान लटरम्म मजाले फुलेको देखेर पार्वतीजी उतै बस्न थाल्नुभयो। अनि शिवजी ध्यानबाट ध्यान खुल्दाखेरि पार्वती त हुनुहुन्न। अनि खोज्दै जाँदाखेरि तराईमा भेट्नुभयो। अनि तिमी किन यहाँ बसेको भन्दाखेरि अनि मलाई धेरै यो मनमोहक भएँ, म यहाँबाट जान्न र यसमा यो गान्धी किरा लगाएका छन्, यसलाई हटाउँदैछु भनेर उहाँले भन्नुभएपछि अनि महादेवले ल म यहाँको गुरुहरूलाई यो कसरी हटाउने त्यो ट्याक्टिस म सिकाइदिन्छु, तिमी त्यो चिन्ता नल्याऊ, जाउँ अब यो बाली ठिक हुन्छ भनेर गुरुलाई स्पेसल त्यो मन्त्र भन्ने हुन्छ र केही प्र्याक्टिसेसहरू सिकाउनु भएको छ। र त्यो प्र्याक्टिसेसहरू स्टिल एभ्री थारू कम्युनिटीमा त्यो शिवजीले सिकाउनु भएको एउटा गुण भनेर प्र्याक्टिस हुन्छ, यो गान्धी किरा हटाउने, त्यो मैले यहाँ देखाउन खोजेको हो। यो चाहिँ मेरो स्टडीको रिसर्च साइट हो। यो बर्दिया जिल्लामा आफ्नै एउटा गाउँ र अर्को नजिकको गाउँ, दुईवटा गाउँमा मैले स्टडी गरेको थिएँ। एउटा बिक्री भन्ने गाउँ हो, म जन्मेको गाउँ, र त्यो गाउँ चाहिँ अलिकति सुक्खाग्रस्त गाउँ, र अर्को थपुवा भन्ने गाउँ, त्यो चाहिँ अलिकति बढी ल्यान्ड फ्लड प्रोन गाउँ भएको हुनाले दुईवटा गाउँमा मैले स्टडी गरेको थिएँ। यो चाहिँ सामान्य झलक हो। यो थपुवा गाउँमा यो तपाईँको त्यो बाढी लाग्ने भएको हुनाले कम्युनिटी बिल्डिङ अलि रेज बिल्डिङ बनाएको छ र तराई भए पनि स्टिल तपाईँको ब्लोकहरूले यो हलो जोत्ने प्रचलन अझै जारी नै छ। र यो फ्लड प्रोन गाउँ भएको हुनाले एउटा गाउँमा चाहिँ यो नदीले कटान गरेर यो एरियामा बगर खेतीहरू, त्यसपछि माछा मार्ने प्रचलन पनि यथावत नै छ भन्ने देखाउन खोजेको हो। अब चाहिँ मेन म एग्रिकल्चर एड्याप्टिभ प्र्याक्टिसेसमा यहाँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु। र सुरुमा मैले यो मचान भन्ने देखाएँ। चितवनको नेसनल पार्कहरूमा घुम्न जाँदाखेरि हामी मचानको धेरै कुराहरू गर्छौँ र यो थारू कम्युनिटीमा सुरुदेखि नै यो कसरी वाइल्ड लाइफहरूबाट बच्ने र कसरी यो क्रप प्रोटेक्सन गर्ने भनेर यो मचान बनाउने चलन हुन्थ्यो।
Livestock integral part of community, तर म त्यसमा छलफल गर्न गइरहेको छैन। त्यो दुईवटा गाउँमा हेर्दाखेरि फ्लडिङ, त्यसपछि ड्रट, स्ट्रम र कोल्ड वेभ, चारवटा यो मेन हेजार्ड्सहरू उहाँले ऱ्याङ्क गर्नुभएको थियो। र ड्रटको बारेमा एकजना बडघर भन्ने हुन्छ, भिलेज हेड अथवा भिलेज लिडरले के भन्नुभएको थियो भने पहिला चाहिँ एकदम फ्रिक्वेन्ट ड्रट हुन्थ्यो र त्यो चाहिँ अब त्यो बेला एकदम ट्रेडिसनल टाइपको अलि लोकल भेराइटीहरू हुन्थ्यो, धेरै लामो त्यसको ग्रोइङ पिरियडहरू हुन्थ्यो, त्यसले गर्दाखेरि बढी ड्रट हुन्थ्यो। र अहिले चाहिँ इम्प्रुभ भेराइटीहरू अनि टेक्नोलोजीहरू भएको हुनाले सर्ट ड्युरेसनमा हामी धानहरू भित्राउन सक्छौँ। त्यही भएर त्यति सुक्खा भए पनि हाम्रो खाद्य सङ्कट नै परिहाल्दैन भन्ने कुराहरू सेयर गर्नुभएको थियो। र एड्याप्टेसन स्ट्राटेजिजको कुराहरू गर्दाखेरि क्लाइमेट एड्याप्टेसन स्ट्राटेजिज थुप्रै अब मल्टिपल स्ट्राटेजिजहरू हुनसक्ला, एग्रिकल्चरको हुनसक्ला, त्यसपछि इन्कम डाइभर्सिफिकेसन गर्ने, खास गरेर यो एब्रोड जबहरूमा यो माइग्रेन्ट लेबरमा जाने त्यो चलन पनि थारू कम्युनिटीमा नपुगेको होइन, त्यो कुराहरू पनि छन्। तर म त्यो पार्ट नगएर एग्रिकल्चर प्र्याक्टिसेसहरूमा कसरी त्यो क्लाइमेट रेजिलियन्ट छ या कसरी त्यो एड्याप्टेसन या मिटिगेसनमा कन्ट्रिब्युट गरिरहेछ त्यो कुराहरूमा मात्रै फोकस गर्छु। र यो चाहिँ लिस्ट अफ प्र्याक्टिसेसहरू छन् होइन, लोकल ल्यान्ड रेसेसहरू थुप्रै कम्युनिटीमा, थुप्रै इको जोनहरूमा, इकोलोजिकल रिजनहरूमा हामीसँग लोकल ल्यान्ड रेसेसहरू छन्। तर म त्यसमा थारू कम्युनिटीको यो प्रेजेन्टेसनमा फोकस भएको हुनाले थारू कम्युनिटीमा भएको केही तपाईँको धानको भेराइटीहरू होला होइन, साठा धान भन्ने हुन्छ, त्यसपछि आलुको भेराइटी छ, यो थारू आलु भन्ने छ, त्यसपछि लसुनहरू छन्। यो चाहिँ तपाईँको जेनेरेसनदेखि गर्दै आएर आएको हुनाले यो क्लाइमेटमा र त्यो इन्भाइरोमेन्टमा एड्याप्टेड छन् र कम्प्लिट फेलर भने भइहाल्दैन। त्यही भएर तिनीहरूलाई क्लाइमेटमा अलिकति त्यो इन्भाइरोमेन्टमा र अहिलेको त्यसमा रेजिलियन्ट छ भन्ने कुराहरू हामी आर्गुमेन्ट गर्न सक्छौँ, केही लजिकहरू राख्न सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यसपछि अर्को रिले सोइङको कुराहरू होला होइन, अनि जिरो टिलेजका कुराहरू होलान्, मिक्स क्रपिङका कुराहरू होलान्। अब अभियस क्वेसनहरू आउला कि यो थारू कम्युनिटीमा मात्रै हुन्छ त यो प्र्याक्टिसेसहरू? पक्कै पनि होइन होइन। अरू तपाईँको इन्डियाको तपाईँको बोर्डरतिर हेर्दाखेरि होइन, त्यो कम्युनिटीमा पनि यो मिक्स क्रपिङको सिस्टमहरू छ, जिरो टिलेजको सिस्टमहरू छ होइन, अनि रिले सोइङको सिस्टमहरू छ। तर मैले यहाँ के मात्रै भन्न खोजेको भने यो सिस्टमहरू, यो प्र्याक्टिसेसहरू थारू कम्युनिटीमा पनि जेनेरेसनदेखि यो प्र्याक्टिसहरू गर्दै आइराख्नु भएको छ र यो सिस्टम चाहिँ त्यहाँ इस्ट्याब्लिस छ र अहिले नयाँ तपाईँको नयाँ टेक्नोलोजीहरू आए पनि यो सिस्टमहरू स्टिल कन्टिन्युड छ भनेर मात्रै देखाउन खोजेको। र यो सिस्टम कसरी रेजिलियन्ट छ भन्ने एउटा इक्जाम्पलहरू हेर्दाखेरि तपाईँको ल यो रिले सोइङकै कुरा गरौँ या मिक्स क्रपिङकै कुरा गरौँ होइन, एउटा क्रप तपाईँको फेलर भयो भने एटलिस्ट अर्को क्रपबाट त तपाईँको केही तपाईँ हार्भेस्ट गर्नुहुन्छ, केही त तपाईँको फ्यामिलीको फुड सेक्युरिटीमा कन्ट्रिब्युट गर्छ। र यो सिस्टमहरूले नेपालको कन्टेक्समा मात्रै नभएर तपाईँको रिले सोइङका कुराहरू भयो, जिरो टिलेजका कुराहरू भयो, यो तपाईँको युरोपमा भयो, अस्ट्रेलियामा भयो होइन, they are less energy consuming and they are like storing more carbon in the soil profile भन्ने कुराहरू प्रुभन भएका टेक्नोलोजीहरू हुन् र तिनीहरू क्लाइमेट फ्रेन्डली छन् भन्ने कुराहरू पनि इस्ट्याब्लिस भइसकेको कुरा टेक्नोलोजी भएको हुनाले यो प्र्याक्टिस त हाम्रो थारू कम्युनिटीमा या तपाईँको अन्य तराईको अन्य कम्युनिटीमा पहिल्यैदेखि हामी पनि प्र्याक्टिस गरिरहेका छौँ भन्ने कुरा मैले तर्क राख्न खोजेको हो यहाँ। र अर्को रिभर बेड फार्मिङ छ। यो म अहिले नेक्स्ट स्लाइडमा आउँछु। त्यसपछि यो डेहरी भन्ने छ, अर्थेन ग्रेन स्टोरेज टेक्नोलोजी छ, यसको बारेमा पनि म केही सेयर गर्छु। यो चाहिँ यिल्ड कम्पेरिजन हो लेन्टिलको, खास गरेर जिरो टिलेजमा। यो पर्पल बारमा जिरो टिलेज र conventional tillage means like full tillage गर्दाखेरि मैले यो हाउस होल्ड सर्वे गर्दाखेरि कुन सिस्टमबाट कुन सिस्टम मोर प्रोडक्टिभ छ त त्यहाँको कन्टेक्स्टमा हेर्दाखेरि स्टिल कन्भेन्सनल सिस्टम तपाईँ मोर प्रोडक्टिभ देखिन्छ होइन। इभन त्यहाँ तपाईँको रिले सोइङ या तपाईँको सर्फेस सिडिङ प्रिभलेन्ट भए पनि। अनि यो ब्लू बारमा राइट ह्यान्ड साइडमा मिक्स क्रपिङ र सोल क्रपिङ। मिक्स क्रपिङ भन्नाले त्यहाँ तपाईँको मसुरो र केराउ या मसुरो या तोरी त्यसरी ग्रो गर्ने चलन छ। या कसैले अब सोल क्रपिङमा सिङ्गल तपाईँको तोरी मात्रै खेती गर्ने या तपाईँको मसरुम मात्रै खेती गर्दाखेरि अभियसली पनि मिक्स क्रपिङमा दुईवटा क्रपबाट प्रोडक्सन आउने भएको हुनाले यसको यिल्ड चाहिँ बढी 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 देखिन्छ। यो चाहिँ रिभर बेड फार्मिङ मैले अलिकति सेयर गर्न खोजेँ किनभने यो क्लाइमेट डिजास्टर फ्लडिङसँग रिलेटेड छ। यो तपाईँको पश्चिम तराईको थारूमा मात्रै नभएर यो मधेसी समुदायमा र तपाईँको पूर्वको अन्य समुदायहरूमा पनि जो नदीको छेउछाउमा बस्नुहुन्छ त्यहाँ अब बर्खामा ठुलो भेल आउँछ, जग्गाहरू कटानी हुन्छ, त्यसपछि जाडो महिनामा नदीले टन्नै ठाउँहरू छोड्छ, अनि त्यो ठाउँमा के गर्ने त होइन भन्दाखेरि त्यसपछि ट्रेडिसनली या तपाईँको पहिल्यैदेखि थारू समुदाय लगायत अन्य समुदायमा यो बगर खेती, रिभर बेड फार्मिङ, अब त्यसमा तरकारी खेतीहरू होला, खास गरेर कुकुरबिट क्रपहरू, त्यसपछि अलि एलुभियल सोइलहरू, त्यसपछि अलि मलिलो माटो छ भने त्यसमा सिरियल क्रपहरू पनि हुन्छ, जस्तै गहुँहरू अनि स्प्रिङ मेजहरू पनि ग्रो गर्नुहुन्छ होइन। र मैले चाहिँ बेसिकली यो कुकुरबिट क्रपहरू त्यो चाहिँ विन्टर सिजनमा सुरु गऱ्यो भने स्प्रिङमा गएर या समरमा बिफोर रेन त्यो चाहिँ अफ सिजनको रूपमा तरकारीहरू उत्पादन हुन्छ र त्यसले मार्केट पनि राम्रो पाउँछ र चाहिँ व्यापक तराईको क्षेत्रमा यो खेती भइरहेको छ। र म पनि यो नेपालमा हुँदाखेरि, हेल्भेटासमा हुँदाखेरि 3 वर्ष मैले यसमा काम गरेको हुनाले यो थारू समुदायमा यो प्रिभलेन्ट छ। र दाङ जिल्लाको आज हाम्रो प्रेम चौधरीजी पनि हुनुहुन्छ र उहाँसँग मैले छलफल गर्दाखेरि दाङमा त हामी पहिल्यैदेखि यो हाम्रो बाबुबाजेले आजा पुर्खाले त पहिल्यैदेखि यो खेती गर्नुहुन्थ्यो भन्ने कुरा उहाँले पनि राख्नु भएको छ। त्यही भएर अरू कम्युनिटीले पनि गर्नुहुन्छ, but it's also part of indigenous practices of the Tharu community having this riverbed farming in Banke, Bardiya and even in the Dang district भन्ने कुरा मैले राख्न खोजेको हो। The final one, agriculture adaptive प्र्याक्टिसमा यो अर्थेन पोस्ट यो ग्रेन स्टोरेज स्ट्रक्चर हो, यो देहरी भन्छ पश्चिमतिर, अब पूर्वतिर पनि प्र्याक्टिसमा छ। यो एभ्री थारू कम्युनिटीको प्रत्येक घरमा हुन्छ। यो भएन भने थारूहरूको घरै कम्प्लिट हुँदैन होइन। र यो ग्रेन स्टोरेजको लागि हो। र यो ग्रेन स्टोरेजको लागि अब फ्लड प्रोन एरियामा भयो भने यसको खुट्टा हुन्छ, यो खुट्टाले त अब फ्लडले त ढलाइदिने भयो, या त यसको यो लिड हुन्छ, यो लिडलाई त यसो धेरै पानी पऱ्यो भने त्यो उठेपछि त यहाँ त्यसपछि क्रप त त्यसपछि मोइस्चर एब्जर्ब गर्ने भयो भन्ने कुरा प्र्याक्टिकल एक्सनले यसमा रिसर्चहरू गर्नुभएको थियो कैलालीमा। र उहाँले हेर्दा के पाउनुभयो भने these structure are semi resilient to flood prone area even with the some couple of rain. तर के मोडिफाई गर्न जरुरी छ भने यहाँको खुट्टाहरू चाहिँ पाकेको इट्टाको राख्ने अनि माथिको कभरहरू चाहिँ अलिक बलियो बनाएपछि यसले चाहिँ पानीहरू रोक्न सक्छ। र बेसिकली यो महिलाहरूले बनाउनुहुन्छ। यो हाम्रो यो धान निकालिराख्नु भएको छ, मेरो आफ्नै घरको हो यो, मेरो भाउजूले धान निकालिराख्नु भएको छ। र यसमा अर्को हाम्रो यो कल्चरसँग पनि रिलेटेड छ। यो हाम्रो चाहिँ पूजा कोठा हो। थारूहरूको प्रत्येक घरमा पूजा कोठा हुन्छ र त्यहाँ देवी देवताहरू हुन्छ। र यो देहरी भएन भने यो कार्य पनि अपूर्ण के इन्कम्प्लिट हुन्छ। त्यही भएर that's also related with the cultural and that's also consider the gift। ल सासूले आफ्नो बुहारीलाई दिने होइन, अनि आमाले छोरीलाई त्यस्तै एउटा गिफ्टको रूपमा दिने, त्यसै एउटा सोसियल बोन्ड र टाईको रूपमा पनि यो सिस्टमलाई हेरिन्छ। र यो अब फुल्ली तपाईँको त्यसमा किरै लाग्दैनन् भन्ने कुरा त होइन होइन, विभिलहरू लाग्छन्, तर त्यसमा अब विषादीहरू राख्यो भने एयर टाइट भएको हुनाले यसले प्रिजर्भ गर्न सक्छ र प्रिजर्भ गर्छ भन्ने मैले देखाउन खोजेको। र यो प्र्याक्टिसहरू स्टिल धेरै प्रिभिलेन्ट छ। एपार्ट फ्रम that होइन, अब थारू कम्युनिटी तपाईँको पुरै आइसोलेटेड भएर होइन, अनि तपाईँको नयाँ टेक्नोलोजीहरू एडप्ट नगर्ने भन्ने कुरा हुँदैन होइन। नयाँ टेक्नोलोजीहरू ग्रुपहरूमा पनि एक्टिभ हुनुहुन्छ र यो तपाईँको अब ड्रटबाट बच्नको लागि यो स्यालो ट्युबवेलहरू बोर गर्ने, त्यसपछि यो improved hybrid crop variety, maize भेराइटिजहरू लगाउने, त्यसपछि यो इलेक्ट्रिक वाटर पम्पहरू भयो, यो हर्बिसाइडहरू या इनअर्ग्यानिक फर्टिलाइजरहरू पनि प्रयोग बढ्दो छ, त्यो पनि प्र्याक्टिस गरिराख्नु भएको छ भन्ने कुरो हो। र यो सँगै I would like to conclude that होइन, थारू मात्रै नभएर Tharu including other indigenous people who are dependent in agriculture and natural resource based livelihood, they are definitely vulnerable to climate stress and climate vulnerabilities भन्ने मेरो फाइन्डिङ थियो एउटा। र next is indigenous knowledge is a basis of farming होइन। त्यहाँ नयाँ साइन्स टेक्नोलोजीहरू छन्, नयाँ इन्फर्मेसन सिस्टमहरू छन्, but still that's the way of living and farming in many, many household, in particularly in the older generation. अर्को indigenous agriculture practices that I try to describe that how they are adaptive and how they contribute for the mitigation to climate change. अब सूर्य सर हुनुहुन्छ होइन, अरू सरहरू, होम सर हुनुहुन्छ र अरू साथीहरू हुनुहुन्छ। Even you can bring more examples on this and how our technology and practices, they are more resilient to climate or how they contribute for the low carbon society. यो सँगै यो प्रेजेन्टेसनबाट के मैले त्यो अब्जेक्टिभ राखेको थिएँ र त्यसबाट मैले चाहिँ at the end of this presentation I believe यो इन्डिजिनियस नलेज, इन्डिजिनियस यो लोकल नलेजहरूलाई हामीले चाहिँ एउटा ह्युमन वेलबिङ को लागि रूपमा हेरेपछि जसै पनि हामी मान्छेको लाइभलीहुड इम्प्रुभ गर्ने, फुड एग्रिकल्चरमा हाम्रो फुड सेक्युरिटी इम्प्रुभ बढाउने भएको हुनाले त्यसलाई ह्युमन वेलबिङसँग कनेक्ट गरेर हेरेपछि there will be like more relevant भन्ने मैले बुझ्दछु। र अर्को this indigenous knowledge, indigenous peoples, this farmers knowledge that needs like science policy interface to having common understanding between the policy or politician or like researcher, all these people, so that we have common understanding that we all are doing for the betterment of the farming, betterment for the community. That will, I think, make more sense. And the final one is within the Tharu community, it needs like a national and transboundary relationship to exchange the knowledge system for the this adaptation and mitigation practices in agriculture. I think that's all about this presentation from my side. अनि अब अरू यहाँहरूको कमेन्ट अनि त्यसपछि यहाँहरूको होइन सुझाव अनि यहाँहरूको example will be more fruitful for discussion. Yeah, thank you सुजनजी, मैले सिद्ध्याएँ।
Thank you very much sir. सुरुमै मैले हुम सरको लिन चाहेँ।
मेरो ए पहिला यो तपाईँको टेम्परेचर चेन्जको चार्ट थियो नि, त्यो मैले अलि राम्रोसँग हेर्न भ्याएँ, त्यो एकचोटि हेरौँ न एकचोटि। त्यो नेपालमा चाहिँ ग्लोबल वार्मिङको इम्प्याक्ट त्योभन्दा माथि ल, त्यो माथि नेपाल, त्यो योभन्दा पनि अगाडिको, योभन्दा अगाडि हो यो चाहिँ।
यो सर, ए अर्को सर, यो सर,
हजुर हजुर हजुर, यो चाहिँ नि नेपालको यो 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 जुन तलको रङ छ नि, यो
हजुर सर,
+10 +20को रेन्जमा नेपालको तर खास गरेर तराईको भाग पऱ्यो है। यो चाहिँ नि यो टेम्परेचर अब्जर्भ गरेको यो 91देखि 2020को बिचमा भएको चेन्ज, एभरेज टेम्परेचर चाहिँ 10 डिग्री बढिसक्यो हो त नेपालमा। यो
मैले हजुर सर,
मैले यो बुझ्नु गल्ती गरे हो कि this is what is saying?
म पनि झोक्राइरहेको थिएँ सर होइन, अनि सरहरू हुनुहुन्छ, अब सरहरूले राखिहाल्नु होला यो होइन, यो फ्याक्चुअल कुरा हो, मैले वर्ल्ड ब्याङ्कको त्यसबाट रिपोर्टबाट ल्याएको हो।
होइन, यो त सिरियस कुरा हो नि।
मैले चाहिँ के बुझेँ भने सर, हजुर मैले चाहिँ के बुझेँ भने सर, 91 to 2020को mean surface air temperature होइन सर, अनि तपाईँको त्यो
सो अनि यो चाहिँ नि के यो पहिलाको प्रि इन्डस्ट्रियल लेभलसितको डिफरेन्स हो कि 1991देखि 2020को एभरेज? अनि त्यो चाहिँ नि
1991देखि 2020सम्मको यो average mean surface air temperature होला sir.
भनेपछि is the difference between 1991 and 2020 भन्ने यति हो। यसमा चाहिँ नि 10 डिग्री डिफरेन्स भएको भन्ने एउटा इन्टरप्रिटेसन, अर्को चाहिँ नि मिन सर्फेस टेम्परेचर चाहिँ नि प्रि इन्डस्ट्रियल लेभलदेखि यो 1991देखि 2020को एभरेज, यतैको यो 30 वर्षको एभरेज प्रि इन्डस्ट्रियल लेभलसितको डिफरेन्स हेर्दाखेरि प्रि इन्डस्ट्रियल लेभलबाट 10 डिग्री माथि गएको छ भन्ने पनि भयो होइन। इन एनी केस
यो त होइन सर, त्यो प्रि इन्डस्ट्रियलबाट त, किनभने अरू रिपोर्टहरूले के भन्छ भने it has increase by 1.4 degree Celsius, but त्यो 10 डिग्री त हुनै सक्दैन सर यो, किन?
त्यो होइन। यहाँ तपाईँको यो लेजेन्ड छ नि मुनतिर,
हजुर,
त्यहाँ रङ चाहिँ पहेँलो रङ लागेको ठाउँ त 10 डिग्री माथि हो नि त
अब यो चाहिँ म्यापभन्दा बाहिरको भयो सर होइन, म्यापभित्रको हेर्दाखेरि मैले बुझेको सर है, अब मेरो अब अरू सरहरूले पनि थप्नु होला, मैले बुझेको चाहिँ यो 30 वर्षको डेटालाई एभरेज तपाईँको average mean surface air temperature हेर्दाखेरि यति 20 डिग्री छ।
होइन।
It's not like a how much temperature is increased, but what the observe temperature in that area भन्न देखाएको हो कि जस्तो लाग्छ।
ओके ओके, त्यसको चाहिँ नि त्यो पनि भएन। तपाईँको मेन हुनसक्छ हिउँद वर्षभरिको एभरेज गऱ्यो भने जाडोको गर्मीको बिहानको बेलुकाको जम्मै राखेर एभरेज गऱ्यो भने चाहिँ नि मेबी, अब तर त्यसको माने चाहिँ के हुन्छ त्यो थाहा छैन मलाई। एनिवे it's quite interesting, तर यसो कुरो बुझ्नु चाहिँ बाँकी रह्यो। अब मेरो अर्को एउटा क्वेसन छ तपाईँलाई नै specifically, because you are from a Tharu community, अब त्यसो स्टडी गर्नुभएको छ तपाईँले त्यो लोकल नलेज, ट्रेडिसनल नलेज र इन्डिजिनियस नलेज भनेर लिएर आउनुभयो नि, अरू कसैबाट ल्याएको फ्रेमवर्क भए पनि त्यो फ्रेमवर्क भयो।
हजुर सर,
अब यो त्यहाँको लोकल नलेजमा छ भने त्यहाँको ट्रेडिसनल नलेज हुनसक्छ, अनि अर्को बाहिरबाट सिकेर ल्याएको तर प्र्याक्टिस गरेर राखेको पनि हुनसक्छ। जस्तै नेपालको मान्छे पन्जाबमा काम गर्नु गयो and they learn something there, त्यो बोकेर ल्याए, प्र्याक्टिस गर्नु थाल्यो, त्यो बाहिरबाट ल्याएको हो। अनि त्यसपछि त्यसको सबसेट, त्यो लोकल नलेजको सबसेट चाहिँ ट्रेडिसनल नलेज भयो, त्यहीँको मान्छेले पहिलादेखि के गरिरहेको थियो। त्यसभित्रको पनि सबसेट चाहिँ त्यसभित्र पनि ड्रिल गऱ्यो भने इन्डिजिनियस कम्युनिटीहरू बसिराखेको बसोबास गरेको ठाउँमा त्यो कम्युनिटीले मात्रै प्र्याक्टिस गरिराखेको, पहिलादेखि डेभलप गरेको र विभिन्न परिस्थितिमा उनीहरू कसरी इभल्भ भएको छ भन्ने चाहिँ तपाईँको इन्डिजिनस नलेज हो। Is that correct?
हजुर सर।
मैले बुझाएको ठिक छ नि त?
हजुर सर।
त्यो हो भने यो थारू कम्युनिटीको त्यो कम्युनिटी स्पेसिफिक इन्डिजिनस नलेज के हो भन्ने कुरो हो र जुन चाहिँ यो क्लाइमेट चेन्ज ओभर टाइम जे भएको छ, इभोल्युसन भएको छ क्लाइमेटसँग रिलेटेड, त्यो चिज चाहिँ राम्रोसँग खोतल्नुपर्छ कि जस्तो छ अझ तपाईँले। अब थारू कम्युनिटीले कसरी गरिरहेको छ यो पहिलादेखि के हो भन्ने कुरो, त्यो लिस्टिङहरू थारू कम्युनिटीकोमा मात्रै पाइने, अरू कसैकै नपाइने त्यो चाहिँ।
हजुर सर।
अनि त्यो चाहिँ इन्डिजिनस नलेज हो।
मैले यसैमा केही, हजुर सरी मैले चाहिँ इन्टरप्ट गरेँ। मैले पनि अब यही कुरो मैले सोचिरहेको थिएँ होइन, यही विषयमा मेरो फलोअप क्वेसन यही विषयमा मैले कुरा गर्न खोजिरहेको छु।
हजुर,
सर कन्टिन्यू गर्नुहोस्, मैले नि यही लाइनमा सोचिरहेको
ल ल, मेरो त्यति हो, that's it होइन, that's it. तपाईँले छोडेँ मैले।
थिएँ।
हजुर सर।
हजुर म कन्टिन्यू गरौँ है त।
नभए चौधरी सरलाई।
म यो प्रसङ्ग जुट्या हुँदाखेरिमा फलोअप त्यो ब्याकग्राउन्डहरू धेरै नचाहिने हुँदा अब यो इन्ट्रेस्टिङ प्रेजेन्टेसन छ, thank you very much बुद्धिजी यसको लागि है।
हजुर हजुर, ल, हस् हस्, ल।
अब मैले पनि यो कैलालीमा थारू कम्युनिटीमा एज अ एग्रोनोमिस्ट काम गरेँ 3 वर्ष, आजभन्दा लगभग 25-26 वर्ष अगाडि। तर कन्टेक्स्टहरू चेन्ज भइसक्या हुनसक्छ जस्तो लाग्यो अहिलेको परिवेशहरू। अब यो तपाईँको प्रेजेन्टेसनको फलोअपमा मैले होम सरको क्वेसनको प्रसङ्ग चल्या हुँदाखेरिमा यो क्रप प्रोडक्सन र प्रोटेक्सनका कुरा जुन एग्रोनोमीमा तपाईँको चाहिँ यो प्रेजेन्टेसन सीमित गर्छु भन्नुभयो भएर आफू एग्रोनोमिस्टको नाताले तपाईँले त्यो प्रेजेन्ट गर्नुभयो। यसमा मैले फलोअप गर्न खोजेँ। अब जस्तो थारूको इन्डिजेनस स्पेसिफिक इन्डिजेनस नलेजले क्लाइमेट रेजिलियन्समा अब अहिले क्लाइमेट स्मार्ट फार्मिङ भनेर जुन बाहिरको इन्टरभेन्सन सपोर्टहरू एडहरू आउँछ, ती कुराहरू छँदैछ आफ्नो ठाउँमा, कति गा पनि होला त्यो किसिमको इन्टरभेन्सन। तर थारूको जुन स्पेसिफिक इन्डिजेनस नलेज जुन सदियौँदेखि भइराखेको यो क्रप प्रोडक्सन प्र्याक्टिसेस र क्लाइमेट रेजिलियन्स, अब जस्तो ड्राउट फ्रिक्वेन्ट हुन्थ्यो त्यति बेला पनि भन्ने कुरा आयो, फ्लडिङहरू हुन्थ्यो, अनि अब रोग किराको प्रकोप हुन्थ्यो, ती पनि हिस्टोरिकल कुराहरू पनि तपाईँले जोड्नुभयो। यी कुराहरूमा थारू कम्युनिटीको इन्डिजेनस नलेज प्र्याक्टिस ले क्लाइमेट रेजिलियन्ससँग ऊ गर्न भलनरेबल छ थारू कम्युनिटी प्र्याक्टिसेसहरू भन्ने कुरा पनि राख्नुभयो। अब यसलाई स्पेसिफिकल्ली आइडेन्टिफाई गरेर कहाँ कुन ठाउँमा चाहिँ यो ल्याकिङ छ त, यो नलेज चाहिँ यसलाई सपोर्ट गर्नुपर्ने छ कि अब तपाईँ नै एग्रोनोमिस्ट हुनुहुन्छ अथवा यहाँ भएको अरू एग्रोनोमिस्टहरूको पनि एउटा चाहिँ अरू बढी इन्टेन्सिभ डिस्कसन गरेर एउटा कुनै प्र्याक्टिकल एप्रोचबाट कुनै एउटा चाहिँ एड्रेस गर्न सक्ने पोइन्ट पत्ता लगाएर गर्न सक्ने केही सोच्नु भएको छ तपाईँले आफ्नो कम्युनिटीको लागि एउटा कुनै सानो गर्न सक्ने जुन प्र्याक्टिकल्ली रिजनेबल्ली चाहिँ गर्न सक्ने इन्टरभेन्सन एप्रोच टेक्नोलोजी एड अथवा त्यस्तो केही छ भनेदेखि त्यो कुरो तपाईँले यहाँ राखिदिनु होला भन्ने कुरो एउटा। अब त्यस्तो जुन एग्रोनोमिक स्पेसिफिक प्र्याक्टिसेस सपोर्ट र त्यस्तो क्लाइमेट रेजिलियन्ट हुन जुन कुरा ल्याकिङ छ थारू कम्युनिटीमा, त्यो के थियो पहिलेको नलेज बेस के के थियो, हामीले त्यसलाई आइडेन्टिफाई गर्ने ल्याकिङ के थियो र त्यसमा चाहिँ गर्न सकिने प्रोजेक्ट प्र्याक्टिसेसहरूमा इन्टरभेन्सन सपोर्ट गर्न सक्ने ठाउँहरू केही छ त्यस्तो? Thank you, मेरो क्वेसन यही नै हो।
हस्, अब
मैले पनि क्वेसन राखिहालौँ।
हजुर।
सबभन्दा पहिले त डाक्टर साहब धन्यवाद, ग्रेट प्रेजेन्टेसन। यसमा एक दुईवटामा म आफै अलिकति क्लिक गर्यो। अब हामी के अरे इन्डिजिनस पिपुल अन्तर्गत बिलोङ्स गर्छौँ या लोकल पिपुल अन्तर्गत बिलोङ्स गर्छौँ, त्यो मेरो दिमागले क्लिक गर्यो।
एक्चुअली वेस्टर्न पार्टमा थारूहरूको माइग्रेसन पछि नै देखिन्छ, जुन के अरे हाम्रो ब्रिटिस गभर्मेन्टको के भन्छ रेजिम अनुसार के अरे हामी नयाँ मुलुक भन्छौँ। त्यसले गर्दाखेरि एउटा त्यो अलिकति मोर क्लियरिफाई भयो भने अहिलेसम्म हामीले थारू कम्युनिटीले इन्डिजिनियस पिपुल हौँ भनेर क्लेम गरिरहेको अवस्थामा अब हामी लोकल पिपुल भयौँ कि इन्डिजिनियस पिपुल भयौँ भन्ने एउटा अलिकति के भन्छन् डिस्कसनको पोइन्ट आयो एउटा, त्यो एउटा के अरे अलिकति के भन्छन् हेर्नुपर्छ होला। अघि न अर्को त्यो हाम्रो एकजना सरले के अरे टेम्परेचरको कुरा गर्नुभएको थियो, जुन डेटा देखाउनु भएको थियो, त्यो टेम्परेचर अलङ विथ रेनफलको प्याटर्न जुन के भन्छन् अहिले कतिको के भन्छन् त्यसले डिफ्रेन्सेसहरू छ होइन, ती रेनफल प्याटर्न र टेम्परेचरको के भन्छन् एलाइनमेन्टहरू या त त्यसको लिङ्केजहरू के भन्छन् हेऱ्यौँ भने सायद त्यसले केही के भन्छन् एड्रेस गर्छ कि अहिलेको के भन्छन् नेपालमा रेनफल प्याटर्न कम्प्लिटली फरक भइसकेको छ होइन, त्यो एउटा कुरा यसो के भन्छन् कतै डेटा पनि हुन्छ होला होइन, त्यसलाई के भन्छन् हामीले एड्रेस गर्न सक्यौँ भने त्यो पनि ठिकै होला जस्तो लाग्छ। अर्को अलिकति के अरे सरहरूले रेज गरेको स्पेसिफिक के भन्छन् थारू कम्युनिटीमा थारू को के भन्छ इन्डिजिनियस स्किल नलेज जुन छ त्यसलाई स्पेसिफिक आइडेन्टिफाई गरिदिनु पर्यो, या त त्यसले के भन्छन् के रोल प्ले गरिरहेछ क्लाइमेट रेजिलियन्टमा भन्ने कुरोलाई हो। डेफिनेटली अलिकति जेनेरिक आछ, एउटा स्पेसिफिक हामीले के भन्छन् देहरी जुन छ, जुन ग्रेन स्टोरेज के भन्छन् फेसिलिटीको स्ट्रक्चर छ, त्यसलाई हामीले कम्प्लिटली क्लेम गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अर्को अलिकति जिरो टिलेज र कन्भेन्सनल टिलेजको के भन्छन् इन्कम के अरे त्यहाँ यिल्ड देखिया छ, प्रोडक्टिभिटी या त यिल्ड भनौँ हो, त्यसमा त्यो अलिकति मोर क्लियरिफाई गर्नुपर्छ कि जस्तो लाग्यो। किनकि जिरो टिलेजमा हाम्रो जिरो टिलेजको के भन्छन् प्र्याक्टिस एड्याप्ट गर्नुमा एउटा अपर्च्युनिटी के हो भने जहाँ लो ल्यान्ड छ, जहाँ के अरे हामी अब खेत भन्छौँ हो, त्यो एरियामा स्पेसली के भन्छ पहिलेदेखिको प्र्याक्टिस लेन्टिल भयो, लिनसिड भयो, इभन के भन्छन् चिकपीहरू भयो, यिनीहरूलाई के भन्छन् हामीले गर्थ्यौँ। र अब अहिलेको कन्टेस्टमा मोस्ट पपुलर भनेको गार्लिकमा आएछ। तर हामीलाई के भन्छन् त्यहाँ एउटा के अरे सिचुएसन के छ भने अपल्यान्डहरूमा जेनरली हामी के भन्छन् जिरो टिलेज गरेको देखिँदैन होइन, लो ल्यान्ड भएको एरियामा के भन्छन् त्यो प्र्याक्टिस छ हो। त्यो कुराहरूलाई अलिकति मोर क्लियरिफाई भइदियो भने सायद हामी जस्तो अडियन्सलाई सजिलै होला। हस्, धन्यवाद।
हस्, यसको सरले एन्सर दिइसक्नु भएपछि वसुन्धरा म्यामले पनि अघिदेखि वेट गरिराख्नु भएको छ, यसपछि वसुन्धरा म्यामको क्वेसन लिउँ है त।
अब मैले यसलाई क्ल्यारिफाई गर्नुभन्दा पनि अब सरहरूले दिएको फिडब्याकलाई मैले चाहिँ मनन गरेँ होइन। खास गरेर यो थारूहरूको स्पेसिफिक हाम्रो इन्डिजिनियस नलेज के हो त होइन, या प्र्याक्टिस के हो त, र त्यसलाई कसरी हामी अरू कम्युनिटीसँग डिस्टिङ्क्ट गर्न सक्छौँ भन्ने कुराहरू भयो, र कसरी तिनीहरू रेजिलियन्ट छन् यो क्लाइमेटसँग होइन। त्यो फर्दर मैले डिगिङ गर्नुपर्छ र त्यसलाई फर्दर केही प्रुफहरू राख्नुपर्छ भन्ने हो। र मैले त्यो मेरो पिएचडीको दौरानमा नसकेर नै हो मैले होइन, किनभने if I am claiming this is Tharu indigenous knowledge, I have to give a like historical backup support नि होइन, and I don't have that type like very good knowledge in history, all these things होइन। त्यो फ्रेङ्कली भन्दाखेरि। तर अब मेरो प्रोफेसरहरूसँग पनि यही कुरामा अनि उहाँहरूले न अब यो रिले सोइङ गऱ्यौँ होइन, मिक्स क्रपिङको कुरा गरिरहेछौँ, त्यो त थारूहरूले पहिल्यैदेखि प्र्याक्टिस गर्दै आएछन् भन्ने कुरा भन्नलाई त अब मैले त केही प्रुफहरू त त्यो जुटाउनु पऱ्यो नि त। त्यो चाहिँ मैले हिस्टोरिकल त्यो फ्याक्टहरू नभेटेर नै आफूले गर्न सकेर नै म त्यसलाई इन जेनरल राख्न खोजेको हो। र मेरो पिएचडीको त्यसमा पनि मैले देहरीलाई चाहिँ डेफिनेटली हाम्रो प्रेमजीले भन्नुभएको थियो, we can claim this is a Tharu this indigenous knowledge and It's Tharu in this knowledge and practice. Even that's also practiced by the Madhesi community in Nepal as well as in India, होइन? त्यहाँ पनि कन्फ्लिक्ट हुनसक्छ। मधेसीले how you say this is the Tharu the indigenous knowledge and practice, होइन? But we have very robust evidence, होइन? त्यसको चाहिँ किनभने हाम्रो कल्चरसँग त्योसँग एट्याचमेन्ट भएको हुनाले र हाम्रो पूजापाठदेखि लिएर सबैसँग त्यो एट्याच भएको हुनाले त्यसको इभिडेन्सेसहरू चाहिँ अरू बुकहरू पढ्दाखेरि मैले भेटेँ, होइन? त्यो सरहरूले, होम सर अनि त्यसपछि अरू सरले उठाउनु भएको, होइन, त्यसलाई चाहिँ मैले मनन गरेँ सर, होइन? अब त्यो कति गर्न सक्छु म, that will be the like next step to further dig out in this research. अनि प्रेमजीले भन्नुभएको इन्डिजिनियस पिपुल र लोकल नलेज, इन्डिजिनियस पिपुल र लोकल पिपुलमा अब लोकल कम्युनिटीमा कसरी अब डिस्टिङ्ग्विस गर्ने, होइन? अब that will be another like big topic and maybe I want give like enough evidence, होइन? मैले धेरै इभिडेन्सहरू दिन नसकुला र म हिस्टोरियन पनि त्यति अब एग्रोनोमिस्ट हो, होइन? अनि हिस्ट्रीतिर पट्याउँदाखेरि कोतल्दाखेरि धेरै ग्रास्प गर्न नसकिँदो रहेछ कि, बट स्टिल त्यो टिएन पन्जियारको बुकहरू मैले रिफर गरेको थिएँ, होइन? त्यसपछि अर्जुन गुणरत्नेको बुकहरू रिफर गरेको थिएँ, होइन? अब उहाँले जुन नयाँ मुलुकको कुरा उठाउनु भयो, होइन, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक भयो, होइन? 1800 त्यो सुगौली ट्रिटी पछि जुन हामीले गेन गऱ्यौँ, होइन? तर त्योभन्दा अगाडि पनि त त्यहाँ कम्युनिटीहरू थिए त। त्योभन्दा अगाडि पनि त तपाईँको थारूहरूको बस्ती त थियो त। दाङको थारूहरू हामी त्यहाँ नगएको होला, होइन? बट थारू ट्रान्सबाउन्ड्री त्यो तपाईँको माइग्रेसन हुने इभिडेन्सेसहरू छ। त्यो अर्जुन गुणरत्नले पनि मेन्सन गर्नुभएको छ, टिएन पन्जियारले पनि मेन्सन गर्नुभएको छ। Even Mahesh Chandra Regmi Land Ownership in Nepal भन्ने बुकहरू लेख्नु भएको छ। उहाँले पनि डिफ्रेन्ट तपाईँको राणाकालभन्दा अगाडि, त्यसपछि ड्युरिङ राणा पिरियडमा त्यसो यो ल्यान्ड ओनरसिप, ल्यान्ड म्यानेजमेन्ट गर्दाखेरि कसरी थारूहरू, होइन, त्यो ल्यान्डबाट अलिकति तपाईँको त्यो ल्यान्ड म्यानेजमेन्ट सिस्टम चेन्ज हुँदाखेरि कसरी तपाईँको इन्डिया र नेपालमा कसरी मोबिलिटी भयो भन्ने कुराहरू व्याख्या गर्नुभएको छ। त्यही भएर मैले चाहिँ के भन्न सक्छु भने डगौरा थारूहरू, यस, we including me, हामी चाहिँ दाङबाट माइग्रेट भएको हो, होइन? But there are other sub clan of Tharu who are living from long time before, like before Nepal got that land. त्यो चाहिँ एउटा रोबस्ट एभिडेन्सहरू छ, होइन? त्यही भएर हामी इन्डिजिनियस पिपुल नै भन्नु पऱ्यो। अब आदिवासी जनजाति नै, अब नेपाल आदिवासी जनजाति त्यो ऐन छ, त्यसले पनि त्यही नै डिफाइन गरेको छ। हामी थारू इन्डिजिनियस आदिवासी जनजाति हो र I would say हामी इन्डिजिनियस पिपुल नै हो।
हुन्छ सर, यही सँगसँगै मैले वसुन्धरा म्यामको क्वेसन पनि लिइहालौँ, अनि त्यसपछि याकिन्द्र सरको क्वेसन लिएर हामी लगभग टाइमभन्दा ओभर लिमिट गइसक्यौँ। क्वेसन क्विकली लिउँ अनि त्यसपछि कन्क्लुडिङतिर लागौँ होला सर। वसुन्धरा म्याम।
हजुर, thank you, नमस्कार। मेरो सुनिन्छ?
हजुर, सुनिरहेको छु।
सुनिरहेछ म्याम।
हजुर, एकदमै thank you very much बुद्धिजी, एकदमै इन्ट्रेस्टिङ प्रेजेन्टेसन लाग्यो। अघि पहिला साथीहरूले उठाउनु भएकोमा पनि केही रेजोनेट गर्छ होला, तर के के स्पेसिफिक कुराहरू चाहिँ यो थारू कम्युनिटीको कुराहरू यो चाहिँ भेरी इन्ट्रेस्टिङ एभ्रिवेयर। अब इन्डिजिनस नलेजको धेरै कुरा पनि आइरहेको हुनाले मेरो स्पेसिफिक दुई तिनवटा कुरा चाहिँ कस्तो छ भने यो तपाईँलाई मात्रै एकदम क्वेसन आन्सर गर्ने नभइकन चाहिँ यो ब्रोडर हाम्रो रिफ्लेक्सन लर्निङमा पनि मिल्छ होला। अब यसमा तपाईँलाई थाहा भएको अथवा त्यो कम्युनिटीमा पाउनु भएको कुरा चाहिँ सेयर गर्न सक्नुहुन्छ। अब डिटेलमा हामी अरू पछि अरू हिसाबले पनि कुरा गर्न सकिन्छ होला। एउटा चाहिँ मलाई जान्न मन लागेको चाहिँ यो रेनफल चेन्ज भइरहेछ होइन, अब रेगुलर भइरहेको छ, अनि टेम्परेचरको कुराहरू छ। अब थारू कम्युनिटीमा चाहिँ यो चेन्जलाई चाहिँ उनीहरूले कसरी एडप्ट गरिरहेको छ होइन, त्यो एडप्टेसनको चाहिँ अब डिफ्रेन्ट वेजहरू हुन्छ, अब मल्टिपल खालको चाहिँ हाजार्ड्सहरू चाहिँ भइरहेको छ। त्यो एउटा अब त्यो एडप्टेसन सिस्टमलाई चाहिँ गभर्मेन्टको सपोर्ट भनौँ न, अब पोलिसीबाट त्यस्तोबाट चाहिँ फोर्थ लार्जेस्ट पपुलेसन भनेपछि डेफिनेटली त्यो एटेन्सन चाहिँ पुग्नुपर्ने भन्ने लाग्छ कि इन टर्म्स अफ पपुलेसनको हिसाबले। हुन त एउटा इन्डिभिजुअलको लागि पनि गभर्मेन्टले सपोर्ट गर्नुपर्छ होइन। अनि अर्को मलाई इन्ट्रेस्टिङली सधैँभरि आउने कुरा चाहिँ के लाग्छ भने यहाँ पनि आयो, अब यो स्पेसिफिक कम्युनिटीको लागि चाहिँ अब हामी भनौँ न डिफ्रेन्ट हिसाबले चाहिँ त्यो कुरा गरिरहेछौँ। Tharu community is a very special होइन, एभ्री त्यो भन्ने आउँदाखेरि थारू कम्युनिटीकै लागि चाहिँ रेजिलियन्स हुनु भनेको चाहिँ के हो, केमा उनीहरूलाई हामीले चाहिँ रेजिलियन्स, अब यो कुरा भयो भने चाहिँ थारू कम्युनिटी रेजिलियन्स हुन्छ भनेर भन्ने हो होइन। त्यो पनि एक खालको चाहिँ केही डिफ्रेन्सेसहरू होइन, उहाँहरूले गरिरहेको प्र्याक्टिसेसहरू हामीले अघि त्यो इन्डिजिनस नलेजहरूको पनि कुरा गऱ्यौँ होइन। अब इन्डिजिनस नलेजकोमा आउँदाखेरि चाहिँ यो भनौँ न यता यो पेसिफिकतिर, क्यारिबियनतिर, यो स्मल आइल्यान्ड नेसनहरूमा चाहिँ अब अहिले लट अफ डिबेट, म त्यता पनि काम गर्छु, बाई the way म यहाँ चाहिँ सिडनी बेस छु होइन। गर्दाखेरि चाहिँ यो उनीहरूको आफ्नो इन्डिजिनस कल्चर, प्र्याक्टिसेस, नलेज यसरी चाहिँ डिसएपियर हुन लागिसक्यो कि अब एउटा साइक्लोन आयो भने सबै बढाएर लान्छ, अनि अरू खालको चाहिँ टेम्परेचरको भेरिएसन त्यस्तोले पनि चेन्ज गरिरहेछ। कति कम्युनिटीले चाहिँ यो नलेजलाई चाहिँ डिसएपियर हुन नदिन इभन भनौँ न डिजिटल आर्काइभिङ गरेर पनि गर्न थालेका छन्। अनि यङ जेनेरेसनलाई ट्रान्सफर गर्ने भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट, तर अब हाम्रो यङ जेनेरेसन चाहिँ अब थारू कम्युनिटीको स्पेसिफिक के छ मैले अहिले भर्खरकोबाट भन्न सकिनँ, तर यङ जेनेरेसन त एग्रिकल्चरमा छैन, एग्रिकल्चरलाई त त्यो इन्फेरियर चाहिँ नलेज भनौँ न प्रोफेसन ठान्छ कि विदेश जान्छ कि सिटीमा जान्छ, त्यस्तो खालको छ होइन। त्यो खालको ग्लोबलाइजेसन र डेमोग्राफिक चेन्जले चाहिँ थारू कम्युनिटी कसरी इम्प्याक्टेड भएको छ होइन। अब अरू कम्युनिटी त डेफिनेटली भएको छ नेपालको हेर्दाखेरि होइन। त्यो अर्को अब मेरो विचारमा यति नै होला अहिले चाहिँ गर्न खोजेको। र अब इम्फासाइज गर्दाखेरि चाहिँ केही एभिडेन्सिङ गर्ने कुराहरू चाहिँ अघि भनौँ न यो मैले पेसिफिक र क्यारिबियनको इक्जाम्पल ल्याएर गर्दाखेरि चाहिँ थारू कम्युनिटीले पनि आफ्नो नलेजको कुराहरू चाहिँ अब तपाईँहरू जस्तो नलेजियल एकदमै हायर लेभलमा पढाइ लेखाइ त्योमा पाएको पनि हुनुहुन्छ होइन, त्यो नलेज एभिडेन्सिङ कुरा गर्ने कुरा चाहिँ कति छ र तपाईँले अघि उकाउन नसकेर त्यसलाई चाहिँ अब भेरिफाई नहुन सक्छ कि भनेर मैले ल्याइन जुन भन्नुभएको छ नि, यो डकुमेन्टेड छ कुनै लेभलमा थारूको नलेज डिफ्रेन्ट एस्पेक्टको होइन, एग्रिकल्चरको होला, अब कुनै कम्युनिटीमा जाने हो भने अब फिसिङको कुराहरू होला, त्यस्तो कुराहरू चाहिँ डकुमेन्टेड कति छ अनि केही एटेम्प्टहरू भइरहेको छ कि छैन होइन, अब त्योमा गर्नुपर्छ भन्ने खालको चाहिँ सोच आएको छ कि छैन। मैले यति भने मलाई मेरो 2-3 पेज कमेन्ट र त्यो डिस्कसन गर्ने कुराहरू छ, तर म अहिले यति नै भन्छु। एकदम इन्ट्रेस्टिङ लाग्यो तपाईँको presentation. Thank you very much.
Thank you very much ma'am. याकिन सरको पनि प्रश्न लिइहाल्यो, त्यसपछि फाइनल बुद्धि सरले केही रिमार्क्स राखेर अनि कन्क्लुड गरौँ होला है।
ल, धन्यवाद सुजन भाइ, धन्यवाद हाम्रो बुद्धि चौधरी सर है। अब हाम्रो चाहिँ नि नेपालको कमिटी मेम्बर पनि हुनुहुन्छ अहिलेको एक्जिक्युटिभ टिममा। एकदमै चाहिँ नि अब जुन इन्डिजिनस नलेजको चाहिँ अब सेयर गर्नु उहाँको आफ्नै रिसर्च रहेछ। यो कुरा खासमा चाहिँ धेरै अगाडि सेयर गर्नु पर्थ्यो होला जस्तो लाग्छ अझै हाम्रो टिममा। म पनि अब जन्मिन चाहिँ अछाममा जन्मिया, तर कैलालीमा हुर्किया भएर अब कैलालीको एउटा चाहिँ गाउँमा अब ठ्याक्कै अब थारू भाषा त चाहिँ नि त्यति राम्रै आउँदैन बोल्न, तर अब कल्चरसँग चाहिँ सबै एकदमै राम्रो घुलमिल छ। र अब एग्रिकल्चरमा चाहिँ जुन थारू कम्युनिटीको चाहिँ नि कन्ट्रिब्युसन छ त्यसलाई त अब नकार्नै सकिन्न। अब मैले चाहिँ जुन आफूले देखेको मेरो आफ्नो एक्सपिरियन्स भन्दाखेरि चाहिँ हामीले एकचोटि त्यो एउटा कुलो खन्नुपर्ने थियो भनौँ न। अब कर्णाली नदीबाट चाहिँ साना कुलाहरू बनाएर चाहिँ गाउँमा पानी ल्याउने गर्छन्। अब त्यसमा हामी पहाडी समुदायको चाहिँ अब थुप्रै 8-10 दिन चाहिँ लाउँदाखेरि पनि हामीले आधा पनि गर्न सकेका थिएनौँ। अब हाम्रो थारू समुदायको साथीभाइहरूले आएर चाहिँ यो 2 दिनमै ठ्याक्कै टुङ्गोमा पुगेको थियो भने अब त्यस्तो खालको एउटा अघि नै भन्नुभयो हाम्रो बुद्धि सरले कि त्यहाँ बडघर परम्परा एउटा आफ्नै खालको चाहिँ नि एउटा गभर्नेन्स सिस्टम छ भनौँ न, अब कसरी चाहिँ नि अब समाजलाई एकत्रित बनाएर राख्ने भन्ने खालको। र अब यो एग्रिकल्चर प्र्याक्टिसको चाहिँ नि अब डेफिनेटली अब हाम्रो चाहिँ जुन इन्डिजिनस नलेज छ त्यसलाई चाहिँ नि अब डकुमेन्ट गर्न सकिएको छैन जस्तो लाग्छ। अब यसमा अब एज अ नेपालको प्रेसिडेन्टको हिसाबले र अनि अब त्यही कम्युनिटीमा चाहिँ नि अब केही कन्ट्रिब्युसन गर्न सकिन्छ भने चाहिँ नि अब हामीले यो नेपालले नै लिड लिएर त्यसलाई चाहिँ केही गर्नुपर्छ कि यदि हामीले चाहिँ सर्टेन त्यहाँको चाहिँ नि अब जुन अन्डर ग्राड स्टुडेन्टहरूलाई चाहिँ नि हामीले रिसर्च ग्रान्टहरू चाहिँ प्रोभाइड गर्ने भनिरहेछौँ, अब मास्टर्स प्रोग्रामहरूमा पनि चाहिँ हुनुहुन्छ होला। अब त्यसलाई चाहिँ नि अब हामीले प्रोजेक्ट नै त्यो अनुसारको बनाएर अनि त्यो नलेजलाई पनि अब कसरी डकुमेन्ट गर्ने त्यो त्यतातिर चाहिँ लाग्नुपर्छ होला जस्तो लाग्छ। एकदम फ्यान्टास्टिक प्रेजेन्टेसन। अब मेरो यो अनुरोध मात्रै हो, खासै क्वेसन केही छैन। धन्यवाद।
धन्यवाद वसुन्धरा म्याडम अनि यकेन्द्र सर। यकेन्द्र सर त अब त्यसलाई अब के गर्न सकिन्छ त्यो पोइन्टहरू उठाउनु भयो, त्यो डेफिनेटली अब हामी आगामी दिनमा अब के छलफल गर्दै जाउँला। त्यसपछि टिकापुरमा हाम्रो सुदूरपश्चिम विश्वविद्यालयसँग हाम्रो एमओयु पनि भएको हुनाले नेपाफेको अब त्यो पार्ट छँदैछ होइन, त्यो नै बेस्ट वे होला जस्तो लाग्छ अहिले हामीले गर्न सक्ने अहिले करेन्टली। अनि त्यसपछि वसुधा म्याडमले उठाउनु भएको कुराहरू एकदम हार्ट टचिङ छन् होइन, अनि एकदम त्यो रिलेभेन्ट छन्। अब त्यसलाई कसरी त्यो नलेज सिस्टमहरूलाई यङ जेनेरेसनमा ट्रान्सफर गर्न सकिन्छ र कसरी त्यसलाई आर्काइभिङ गर्न सकिन्छ, कसरी त्यसलाई प्रोटेक्सन गर्न सकिन्छ भन्ने कुराहरू छ। र अब थारू कम्युनिटीको हिसाबले हेर्दाखेरि अब केही इनिसिएसनहरू भएको, अब मेरो पनि अब यता अस्ट्रेलिया आएकै 8 वर्ष भइसक्यो होइन, बिचमा 4 वर्ष अगाडि रिसर्च गर्न गएको, त्यसपछि केही नयाँ अपडेटहरू पनि पक्कै भइरह होला र केही इनिसिएसनहरू भने पक्कै पनि भइरहेका छन्। अब त्यो चाहिँ बढी लिट्रेचर अनि त्यसपछि गएर तपाईँको रिचुअल्स पार्ट अनि त्यसपछि रिलिजनसँग जोडिएर कामहरू भइरहेको देखिन्छ। जस्तै तपाईँ दाङमा यो म्युजियमको कुराहरू देख्नुहुन्छ होइन, त्यसपछि चितवनमा पनि थारू म्युजियम सञ्चालन भएको देख्नुहुन्छ। त्यसले के अब कम्युनिटी नै अब एग्रिकल्चरसँग रिलेटेड अनि त्यसपछि नेचुरल रिसोर्स म्यानेजमेन्टसँग रिलेटेड भएपछि तिनीहरूको वे अफ लाइफ पहिला कस्तो थियो भन्ने कुराहरू त्यसले पनि केही झल्काउँछ र त्यसले पनि त्यहाँ भिजिटरहरूलाई त्यसपछि यङ जेनेरेसनहरूलाई एक किसिमको इन्फर्मेसन दिन्छ जस्तो मलाई लाग्छ होइन। अब क्लाइमेट भेरिएबल्सले कसरी इम्प्याक्ट गरिरहेको छ, कसरी त्यसलाई कसरी यिनीहरूले एकोमोडेट गरिरहेछ या कसरी तिनीहरूले एड्याप्ट गरिरहेछ, त्यो पार्ट पनि मैले हेरेको छु रिसर्चमा होइन। र त्यो चाहिँ मैले आजको प्रेजेन्टेसनमा चाहिँ एउटा क्लाइमेट चेन्जलाई एउटा इस्ट्याब्लिस फ्याक्टको रूपमा मैले सुरुमै भने इस्ट्याब्लिस फ्याक्टको रूपमा मैले लिएँ। अनि त्यसै climate change is happening, it's impacting all the globally and every people including Tharu भनेर मैले त्यहाँ सुरुवात गरेको हुनाले त्यो पार्टहरू छन्। र तिनीहरूको इन्डिजिनियस नलेज सिस्टम क्लाइमेट यो भेरिएबिलिटी अब टेम्परेचरसँग रेनफलसँग होइन कस्तो किसिमको नलेज सिस्टमहरू छ र तिनीहरू इभन मैले थारू कम्युनिटीमा तपाईँ जस्तै हाम्रो नेपाली क्यालेन्डरमा हाम्रो ऋतुहरू 6वटा हुन्छ के अरे होइन, 6वटा ऋतुहरू हुन्छ। अनि जस्तै अस्ट्रेलियनमा यहाँ अस्ट्रेलियन यो एबोरिजिनलहरूको आफ्नो आफ्नो सिजन छ नि त, त्यस्तै थारूहरूको पनि आफ्नो सिजन छ। They practice their own way of classifying the seasons and they classify one way of like rainfall अनि त्यसपछि डिफ्रेन्ट क्लाइमेट भेरिएबलहरूलाई त्यो मैले त्यसको क्लासिफिकेसन सिस्टमहरू कसरी कस्तो छ अनि तिनीहरू कसरी त्यसलाई एप्लाई गर्छ त फार्मिङमा, त्यो कुराहरू पनि मैले डकुमेन्ट गरेको छु। र छोटो मैले भन्दाखेरि एउटा नेसनल गभर्निङ सिस्टममा एउटा डोमिनेन्ट एउटा सिस्टम हुन्छ। त्यो सिस्टमको अब पोलिसीले दिएको र प्रोग्रामले दिएको र त्यसलाई आम तपाईँको स्टेटले भ्यालिडेट गरेको एउटा सिस्टम मान्नै पर्छ सबैले, होइन। त्यो अलावा पनि आफ्नो आफ्नो प्र्याक्टिसेसहरू छन् र तिनीहरू पनि त्यो सिस्टम पनि प्र्याक्टिस गरिरहेका छन्, त्यो पार्ट छ। अरू यिनै नै होला म्याडम। अनि तपाईँले उठाउनु भएको धेरै इन्ट्रेस्टिङ कुराहरू छ। अब मैले चाहिँ अब खै अब कति गर्न सक्छु होइन, अहिले यता अब अस्ट्रेलियामा अब रिसर्च एग्रोनोमिस्ट भएर काम गर्न थालेँ, अब उतातिरको पार्टै छुट्न थाल्यो, अब यो पुरै फुल अब टेक्नोलोजीतिर गइसक्यो होइन, तपाईँको मेसिनहरू युज गर्ने होइन, पुरै अनि ल्याब बेस एनालाइसिसहरू गर्ने उतातिर लागिसक्यो होइन। त्यो भएर अब द्याट्स अब ब्याकग्राउन्ड नलेज छ सायद, अब maybe the job that I am doing I won't be that much engaged in, but that's what I'm thinking. कसरी अब त्यो म जुन मैले जुन पाएँ, जुन चाहिँ डकुमेन्ट गरेँ, त्यो कसरी अब सेयर गर्न सकिन्छ, त्यो चाहिँ मैले यस।
यसमा
हजुर,
सरी, मैले यसमा ठ्याक्कै वसुन्धरा म्याम र याकिन सरले भन्नुभएको कुरा चाहिँ हामीले एउटा तरिकाले जोड्न सक्छौँ कि जस्तो मेरो ठ्याक्कै दिमागमा आयो, म्यामले भन्नुभयो नलेज ट्रान्सफरको कुरा, जुन इन्डिजिनस नलेज जुन छ फार्मिङ विशेष गरी हामी त कुरा गरिरहेको छौँ, तर ओभरअल हरेक कुरामा चाहिँ हामीले सुरुमा नेपालमै अनि नेपालकै थ्रुबाट लिड लिएर चाहिँ एउटा बुद्धि सरले जस्तो जुन सरलाई ब्याकग्राउन्डको आइडिया छ त्यो आइडेन्टिफाई गर्ने एक दुईवटा स्किल, जस्तै त्यही अघि त्यो स्टोरेज भेसलको कुरा आयो होइन, त्यही बनाउने पनि स्किल हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ र एटलिस्ट 10जना 15जना चाहिँ जो चाहिँ एग्रिकल्चर इन्भाइरोमेन्ट सम्बन्धी पढिरहेछन् त्यो स्टुडेन्टहरूलाई भेला पारेर ल यो चाहिँ यसरी बनाइथ्यो पहिला, यसको फाइदाहरू यस्तो यस्तो छ भनेर सानो एक दुईवटा वर्कसप गर्न सक्यो भने त्यहाँबाट स्टार्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। हामीले अब सुरुमै नलेज ट्रान्सफर भन्ने बित्तिकै ठुलो इभेन्ट गर्नै पर्छ भन्ने पनि जरुरी छैन, त्यहाँबाट स्टार्ट गर्दै गयौँ भने अनि त्यसपछि अलिक डिटेल लेभलमा क्लाइमेट रेजिलियन्सका नलेजहरू बिस्तारै बिस्तारै ट्रान्सफर गर्ने, अनि एकैचोटि ट्रान्सफर गऱ्यो भने पनि ओभरवेल्मिङ हुन्छ न्युवर जेनेरेसनको लागि, मैले थाहा बुझेअनुसार चाहिँ। त्यही भएर त्यहाँबाट स्टार्ट गर्ने, पहिलो फर्स्ट स्टेप स्मल स्टेप लिने र त्यसपछि सुरु गर्दै अब नेपालकै थ्रुबाट गर्न पनि सकियो, याकिन सरले अघि भनिसक्नुभयो होइन, हामी त्यो लिड गर्न त्यता पनि सोच्न चाहिँ we are ready, अनि त्यसरी जान सकिन्छ जस्तो लाग्छ मलाई है। फर्स्ट स्मल स्टेप त्यसरी लिने र त्यो त अहिले जसरी पनि गर्न सक्छौँ जस्तो लाग्छ, गरि नै नसक्ने कुरा छैन। अनि त्यसपछि ग्रेजुअली डिपर लेभलमा गएर चाहिँ हामी त्यो नलेज ट्रान्सफरको लागि चाहिँ अघि बढ्न सक्छौँ जस्तो लाग्छ। अब त्यो कतिको फिजिबल हुन्छ, हामी नेपालमै एउटा एक्जिक्युटिभ ग्रुपमै पनि हामी मिटिङमा पनि छलफल गरौँ यो विषयमा, गर्न सकिन्छ भने why not होइन, गरौँ न त्यसमा पनि।
Good idea. म त्यो फार वेस्ट युनिभर्सिटी छ नि, त्यहाँको स्टुडेन्टहरूसँग पनि एटलिस्ट स्टार्टअप गर्न सक्यो भने होइन, that give kinds of information.
Definitely गरेको विद्यार्थीलाई अझ दिन सक्यो भने they will grasp होइन मोर क्विकली, र त्यसको चाहिँ अलिकति फैलाउन पनि सजिलो हुन्छ, त्यो गर्न सकिन्छ डेफिनेटली।
ल, गुड आइडिया सुजनजी।
हुन्छ सर, अरू हामी अरू केही क्वेसन्स छ भने क्विकली लिइहालौँ, हामी अलिकति टाइमभन्दा बाहिर नै गयौँ, त्यसको लागि चाहिँ एपोलोजी सबैजनालाई। र केही फाइनल क्वेसन छ भने क्विकली राख्नु होला, त्यसपछि बुद्धि सरले फाइनल रिमार्क्स राखेर अनि त्यसपछि क्लोज गरौँ यसलाई आजलाई। Thank you.
Final question त होइन, अनि मलाई बुद्धिजीसँग गेट इन टच हुन मन छ, इन्ट्रेस्ट भएर त्यो पछि गरौँला, that's fine.
हुन्छ नि म्याडम, म पनि पहिलोचोटि आज भेट भयो। तपाईँको आर्टिकलहरू मैले पढिरहन्छु, खास गरेर यो क्लाइमेट चेन्ज जेन्डर सम्बन्धी आर्टिकलहरू मैले त तपाईँको हेरिरहेको हुन्छु।
हजुर, मलाई अब यो एउटा रिसर्चमा सबै त गर्न सकिन्न, तर अब त्यसको अब भनौँ न इन्डिजिनस कम्युनिटी, थारू कम्युनिटीभित्र पनि हेट्रोजिनिटी छ नि त होइन।
तर
थारू कम्युनिटीलाई चाहिँ एज अ के भन्छ, अब युनिटरी सिस्टममा, युनिटरी उसमा त हेर्न सकिन्न, होइन? त्यो भित्रको डाइभर्सिटीको कुरा, इन्टरसेक्सनालिटीको कुराहरू पनि डेफिनेटली हेर्न सकिन्छ, होइन? मलाई एकदम इन्ट्रेस्ट लाग्यो तपाईँकोमा। Let's get in touch, अनि हामी अलि इन्ट्रेस्टिङ कुराहरू गर्न सक्छौँ होला। हस्, अब एज भनौँ न, अब नेपालसँगको कुरा त छँदैछ, we all part of it.
Sure madam, sure.
हजुर।
हस्।
हस्।
ल धन्यवाद त्यसो भए सबैजनालाई।
हस्।
अनि सुरुदेखि अब होम सर पहिलाको सेसनमा पनि हुनुहुन्थ्यो, आज पनि पहिले छिट्टै नै आइपुग्नुभयो सबै। त्यसपछि हाम्रो सुजनजी सबै टेक्निकली सपोर्ट गर्नुभयो र सबै पार्टिसिपेन्ट साथीहरू अनि सर म्याडमहरू, जे जस्तो आजको छलफल भयो यसबाट केही नेक्स्ट स्टेप जाने बाटो पनि अलिकति तय भएको हुनाले खुसी लागेको छ। That's it.
यसपछि अब यो Next month चाहिँ नि कसैले चाहिँ अब इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ त्यसमा अब हामी नेक्स्ट मन्थको लागि पनि अब वेबिनारको लागि अहिले नै डेट लक गर्न सक्छौँ है।
Thank you very much.
अब यो ठ्याक्कै यो फर्स्ट चाहिँ स्याटरडे नै ठिक होला कि जस्तो छ लाग्छ मलाई चाहिँ।
हजुर, डेफिनेटली।
वसुन्धरा म्याडम, हजुर चाहिँ नि केही छ हजुरको भने चाहिँ अब त्यसलाई हामी सेयर गर्न सक्छौँ, नत्र अरू कसैले पनि अब इन्ट्रेस्ट गर्नुभयो भने हामी चाहिँ नि अब यो वेबिनारलाई चाहिँ अब मोर फ्रिक्वेन्ट बनाउन खोजिरहेछौँ। अनि।